आजको यो क्लासमा चाहिँ हामी लाराभेल फ्रेमवर्कको बारेमा कुरा गर्छौँ र लाराभेल फ्रेमवर्क चाहिँ एकदमै पपुलर फ्रेमवर्क हो। र फ्रेमवर्क भन्नुसाथ नै हामीले के बुझ्नुपर्छ भने कुनै पनि प्रोजेक्टहरू, कुनै पनि वर्कहरू गर्नको लागि इजी तरिकाबाट हामीलाई गर्नको लागि अलरेडी टेम्प्लेट्सको रूपमा चाहिँ तयार गरिदिरहेको एउटा फ्रेमवर्क हो भनेर भन्न सकिन्छ। र त्यहाँनिर हामीले धेरै कोडहरू गरिराख्नु पर्दैन, तथापि पनि हामीलाई टेम्प्लेट्सको रूपमा चाहिँ दिइरहेको हुन्छ। त्यहाँबाट हामी इजी तरिकाले प्रोजेक्टहरूलाई चाहिँ बनाउन सक्छौँ। अब यहाँनिर हामीले आज चाहिँ लाराभेलको यो सम्भवतः पहिलो क्लास गर्नेहरूलाई, बिगिनरहरूको लागि चाहिँ एकदमै इजी वेले मैले यो क्लासलाई तयार गरेको छु। हामी सुरु गरौँ लाराभेल फ्रेमवर्कलाई। र लाराभेल फ्रेमवर्क चाहिँ एउटा सर्भर साइड वेब फ्रेमवर्क हो। र सर्भर साइड फ्रेमवर्क भन्नाले भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्भर साइड वेब फ्रेमवर्क भनेको चाहिँ यस्तो सफ्टवेयर टुल सेट हो जुन चाहिँ वेब एप्लिकेसनहरू विकास गर्नको लागि, वेब एप्लिकेसनहरू हामीले डेभलप गर्नको लागि होइन, त्यस्तो किसिमको हामीलाई चाहिँ वेबसँग रिलेटेड सफ्टवेयरहरू डेभलप गर्नु पऱ्यो, प्रोजेक्टहरू बनाउनु पऱ्यो भने यसले चाहिँ एउटा ब्याकएन्ड सर्भरको काम चाहिँ सजिलो तरिकाले, एकदमै द्रुत तरिकाले, एकदम व्यवस्थित तरिकाले, एकदम सेक्योर तरिकाले र सबैभन्दा राम्रो कुरा त के हो भन्दा एकदमै इजी तरिकाले चाहिँ बनाउने एउटा यो चाहिँ फ्रेमवर्क हो जुनलाई हामी सर्भर साइड वेब फ्रेमवर्क भनेर भन्ने गर्छौँ। यसले सर्भरमा चल्ने कोडहरू जस्तै डेटा प्रोसेसहरू होइन, बिजनेस लजिकहरू, डेटाबेस कनेक्सनहरू, राउटिङहरू आदिको कामहरूलाई चाहिँ इजी तरिकाले चाहिँ हामी यहाँनिर गर्न सकिन्छ। त्यसलाई हामी सर्भर साइड वेब फ्रेमवर्क भनेर भन्न सक्छौँ। त्यही भित्रको पनि एउटा लाराभेल चाहिँ सर्भर साइड वेब फ्रेमवर्क हो है। र यसलाई हामीले प्रयोग किन गरिन्छ त भन्दाखेरि यसको मुख्य कारणहरू भनेको चाहिँ एकदम ऱ्यापिड डेभलपमेन्ट गर्नु पऱ्यो भने, छिटो बनाउनु पऱ्यो भने, कुनै पनि प्रोजेक्टहरू एपहरूलाई चाहिँ हामी छिटैभन्दा छिटो चाहिँ डेभलप गर्नु पऱ्यो, बनाउनु पऱ्यो भने त्यति बेला हामी यहाँ प्रयोग गर्छौँ। किनभने यहाँनिर अलरेडी कतिपय कोडहरू त्यहाँनिर डेभलप गरिसकेको हुन्छ, फ्रेमवर्कहरू बनाइदिइसकेको हुन्छ, हामीले त्यहाँनिर मोडिफाई गर्ने, एड गर्ने कुराहरू त्यहाँनिर हुन्छ है। कोड अर्गनाइजेसन गर्नको लागि जस्तै एमभिसी प्याटर्नहरू, एमभिसी प्याटर्न भन्छ मोडल, भ्यू, कन्ट्रोलमा चाहिँ कोड छुट्याएर काम गर्न सजिलो हुन्छ, जसलाई हामी एमभिसी प्याटर्न भनेर भन्छौँ, मोडल, भ्यू, कन्ट्रोलहरूको लागि। र सेक्युरिटी फिचर्सहरू यहाँ राखिदिएको हुन्छ, जुन security features built in the protection, जसमा चाहिँ क्रस साइट रिक्वेस्ट फर्जरीहरू यसमा राखिदिएको हुन्छ, एसक्युएल इन्जेक्सनहरू यहाँ राखिदिएको हुन्छ। त्यो सेक्युरिटी फिचर्सहरूको कारणले गर्दाखेरि चाहिँ हामी सर्भर साइड फ्रेमवर्कलाई प्रयोग गर्छौँ। डेटाबेस इन्टिग्रेसन, यसमा अब्जेक्ट रिलेसन म्यापिङहरू मार्फत डेटाबेससँग सजिलो काम गर्न सकिन्छ। राउटिङ सिस्टमहरू छ जसमा चाहिँ युआरएल अनुसार कुन पेज लोड गर्ने भन्ने निश्चित गरिसके पछाडि इजी तरिकाले हामी राउटिङ सिस्टममा अगाडि जान सक्छौँ। र रियुजेबल कोडहरू छ, बारम्बार प्रयोग गर्ने कम्पोनेन्टहरू यहाँ राखिदिएको छ। त्यसले गर्दाखेरि हामी सर्भर साइड फ्रेमवर्क चाहिँ प्रयोग गर्नुको कारण हो। यसको मतलब के हो भने इजी वेबाट हामीलाई यहाँनिर चाहिँ सबै फ्रेमवर्कहरू तयार गरिदिरहेको हुन्छ, त्यसमा बसेर हामी इजी तरिकाले चाहिँ वेब डेभलप गर्न सकिन्छ। नत्र भने हामी एउटा वेब डेभलप गर्नको लागि चाहिँ हामीले वर्षौँ वर्ष लाग्न सक्छ। तथापि हामीले कुनै एउटालाई गर्नु पर्यो भने हामीले सर्टेन समयमा चाहिँ हामीले सर्टेन मन्थमा हामी यसलाई कम्प्लिट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले सर्भर साइड फ्रेमवर्कलाई प्रयोग गरिन्छ। सर्भर साइड फ्रेमवर्कको फाइदाहरू चाहिँ हामीले थोरै यसरी सजिलो तरिकाले हेरौँ। इफिसियन्सी हुन्छ होइन, नयाँ फिचर छिटो बनाउने सुविधा राखिदिएको हुन्छ त्यहाँनिर। मेन्टेनेबिलिटी, मेन्टेनरहरू गर्नको लागि एकदम सजिलो हुन्छ, कोड पढ्न सुधार गर्न एकदमै सजिलो र हुन्छ। भनेको मतलब हामीले मेन्टेन गर्नु पऱ्यो भने एकदमै फास्ट मेन्टेन गर्न सक्छौँ। सेक्युरिटी, धेरै सुविधा, सुरक्षा सुविधा पहिले नै राखिएको हुन्छ त्यहाँनिर। डकुमेन्टेसनको कुराहरू, राम्रो डकुमेन्टेसन र कम्युनिटी सपोर्ट राखिदिएको हुन्छ र स्केलेबिलिटी सजिलै म्यानेज गर्न सक्ने यो फ्रेमवर्कको चाहिँ सर्भर साइड फ्रेमवर्कको एउटा सुविधा हो है त। यो सर्भर साइड वेब फ्रेमवर्कहरू थुप्रै छन् है, त्यति मध्येमा यहाँनिर धेरै एकदमै पपुलर अहिले धेरै प्रयोग हुने भनेको चाहिँ लाराभेल हो। लाराभेल फ्रेमवर्क चाहिँ पिएचपी ल्याङ्ग्वेजबाट चाहिँ यो चाहिँ बनेको छ र पिएचपी ल्याङ्ग्वेजबाट लाराभेल मात्र होइन, कोडाइजिनेटर पनि यहाँनिर आएको छ है। कोड आइजिनेटर पनि छ, तर पनि हामी कोड आइजिनेटर प्रयोग गर्ने हो कि लाराभेल भन्दाखेरि लाराभेल चाहिँ अलिकति बढी प्रयोगमा आएको छ, जुन चाहिँ पिएचपी ल्याङ्ग्वेजबाट चाहिँ बनेको हो। यसको ल्याङ्ग्वेज चाहिँ पिएचपी छ भने पाइथन ल्याङ्ग्वेजबाट ज्याङ्गो फ्लास्क भन्ने छ भने जाभा स्क्रिप्टबाट नोडबाट चाहिँ एक्सप्रेस.जेएसहरू होइन, जाभाबाट जाभा ल्याङ्ग्वेजबाट स्प्रिङ बुटहरू, रुबीबाट चाहिँ रुबी अन रेल्स र सिसापबाट चाहिँ ASP.NET बनेको छ। तथापि पहिला पहिला चाहिँ ASP.NET एकदमै धेरै चलेको थियो होइन, आजभन्दा 10-15 वर्ष अगाडि। तर पछिल्लो कालमा आउँदाखेरि 15 वर्ष पछाडि भनौँ न, वा 15 वर्ष अगाडि चाहिँ ASP.NET एकदमै धेरै चलेको थियो भने अब अहिले 2025 भइसकेको छ भने बिफोर 10-15 वर्ष पछाडि चाहिँ अहिले चाहिँ लाराभेल एकदमै हाइली यो सर्भर साइड वेब फ्रेमवर्क चाहिँ युज भएको छ, चलेको छ है, पपुलर छ। त्यसैले लाराभेलको चाहिँ ल्याङ्ग्वेज के हो त? पिएचपी ल्याङ्ग्वेजबाट चाहिँ लाराभेल तयार बनेको छ। हामी पछिल्लो क्लासहरूमा अरू अरू फ्रेमवर्कको बारेमा पनि हामी क्लास लिक गर्छौँ। आज भने हामी लाराभेलको गरिरहेको छौँ। अब लाराभेल भइसकेपछि लाराभेललाई चाहिँ हामी कसरी प्रयोग गर्ने त, त्यसको लागि कसरी युज गर्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा हामी जान्छौँ। How to install Laravel, लाराभेललाई कसरी इन्स्टल गर्ने त है। लाराभेल इन्स्टल गर्नको लागि थुप्रै तरिकाहरूमध्येमा एउटा सजिलो छ। हामीलाई सबभन्दा पहिला चाहिन्छ लाराभेलको लागि ज्याम्प भन्ने एउटा सर्भर है, ज्याम्प लोकल सर्भर हामीलाई चाहिन्छ। ज्याम्पलाई हामीले डाउनलोड गर्ने। थुप्रै छ अरू यस्ता सर्भरहरू, लोकल सर्भरहरू, ज्याम्प, वाम्प, म्याम्प, ल्याम्पहरू छ। तथापि म तपाईँलाई चाहिँ ज्याम्प नै डाउनलोड गर्नु र प्रयोग गर्न म तपाईँलाई अनुरोध गर्छु, किनभने यो इन्टिग्रेटेड सजिलो छ है त। त्यस पछाडि हामीलाई चाहिन्छ कम्पोजर सेटअप गर्नुपर्ने हुन्छ। कम्पोजर एप चाहिँ हामीलाई डाउनलोड गर्नु पर्यो। कम्पोजरलाई डाउनलोड गर्ने इजिली यसको अफिसियल साइटमा गएर हामी ज्याम्प कम्पोजर डाउनलोड गर्न सक्छौँ। त्यस पछाडि हामीलाई चाहिन्छ visual studio code, VS code है। हामी यो चाहिँ प्रोग्रामिङ कोडिङहरू गर्नको लागि भिजुअल स्टुडियो कोड चाहिन्छ। यदि तिनवटा उसलाई चाहिँ हामीले डाउनलोड गर्ने। डाउनलोड गरेपछि इन्स्टल कसरी गर्ने अब भन्ने चाहिँ म तपाईँलाई अगाडि लान्छु है त। अब क्रोममा जाने, गुगल क्रोम, अरू तपाईँले कुन ब्राउजर चलाइराख्नु भएको छ, फायरफक्स चलाइराख्नु छ, क्रोम होइन, इन्टरनेट एक्सप्लोरर कुन चलाइराख्नु भएको छ, तपाईँले गुगलमा गएर चाहिँ ज्याम्प डाउनलोड गरिदिनुहोस् होइन। तपाईँको म्याकबुक छ अर विन्डोज छ, के छ, त्यसको लागि ज्याम्पको अफिसियल साइटमा टक्क जाने र ज्याम्पबाट डाउनलोड गर्ने। डाउनलोड गर्दाखेरि चाहिँ पिएचपीलाई हेर्ने त, यहाँनिर पिएचपीको भर्सन छ, यहाँनिर पिएचपी 8.2 टक्क यहाँ 64 बिटको रहेछ यहाँनिर होइन। अब यहाँनिर चाहिँ ब्राउजरको लागि राखिदिएको हामीलाई कुन छ, यसरी लिनक्सको लागि यहाँ तल राखिदिएको छ, ज्याम्प ओएस अरू पनि यहाँनिर छन्। तपाईँको चाहिँ अब म्याकबुक हो कि होइन, अब विन्डोज हो कि कुन छ तपाईँसँग, त्यो आधारबाट चाहिँ डाउनलोड गर्नुहोस्। मसँग चाहिँ विन्डोज छ, विन्डोजको भएकोले 64 बिटलाई म डाउनलोड गर्छु। टक्क यसलाई डाउनलोड गरिदिने, डाउनलोड भएर आउँछ। त्यस्तै हामी यहाँनिर जाउँ। अर्को हामीलाई चाहिएको भनेको चाहिँ कम्पोजर है। कम्पोजर पनि हामी फ्रीमा पाउँछौँ। getcomposer.org यहाँनिर छ। गेट कम्पोजरमा तपाईँ टक्क जाने, त्यस पछाडि कम्पोजरको यहाँनिर हामी गएर कम्पोजर सेटअप.exe यसरी डाउनलोड गरिदिने। त्यस पछाडि अर्को हामीलाई चाहिएको भनेको भिएस कोड होइन, भिएस कोड डाउनलोड, भिएस कोडलाई टक्क जाने, भिजुअल स्टुडियो कोड, त्यसलाई भिएस कोड भनिन्छ भने यसलाई डाउनलोड गर्ने यसको साइटमा गएर। अब म्याक छ कि लिनक्स छ कि विन्डोज के को लागि हो तपाईँले यहाँ छान्ने आफ्नोमा। अब विन्डोज, मेरो चाहिँ विन्डोज छ यहाँनिर, विन्डोज म्याक यहाँ छ, लिनक्स यता छ, विन्डोज लेटेस्ट भर्सन हामीले यसरी डाउनलोड गऱ्यौँ।
यसरी डाउनलोड गरिसके पछाडि मसँग चाहिँ अलरेडी मैले डाउनलोड गरिसकेको छु र मैले यहाँनिर गएर हेर्ने भन्दाखेरि चाहिँ डाउनलोडमा मैले चाहिँ अलरेडी यहाँनिर डाउनलोड गरिसकेको छु लाराभेल एप्स भनेर है त, कम्पोजर, भिएस कोड र ज्याम्प हैन। अब यसरी डाउनलोड गरिसके पछाडि सबैभन्दा पहिला तपाईँ ज्याम्पलाई डबल क्लिक गर्नुहोस् अनि इन्स्टल गर्नको लागि यस गर्नुहोस्। त्यस पछाडि यसको फर्दर प्रोसेसमा जान्छ र यहाँनिर ओके गरिदिने, नेक्स्ट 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 गर्दै जाने। मैले चाहिँ अलरेडी यहाँनिर इन्स्टल गरिसकेको छु हैन। तपाईँ यहाँ गएर मैले पिपिपिपी भन्नेमा राख्दै नेक्स्ट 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 गर्दै जाने अनि यसले इन्स्टल गरिदिन्छ है। मैले अलरेडी इन्स्टल गरिसकेको कारणले गर्दाखेरि मैले क्यान्सल गरेँ, यहाँ क्यान्सल गरिदिएँ र तपाईँको यहाँ सी ड्राइभमा गएर हेर्नु भने ज्याम्प यसरी आउँछ। यो ज्याम्प मैले अलरेडी यहाँनिर इन्स्टल गरिसकेको छु ज्याम्प है। ज्याम्पको अब उसको सिस्टम फाइलहरू सबै यहाँ आइसकेको छ। अब ज्याम्पमा हामी गइसके पछाडि के गर्ने त भन्दाखेरि मेरो पिएचपी चाहिँ कुन भर्सन यहाँनिर इन्स्टल भयो भन्ने हुन्छ। तपाईँले लेटेस्ट ज्याम्प युज गर्नुभएको छ भने तपाईँले लेटेस्ट पिएचपी भर्सन आउँछ। पिएचपीको भर्सन कुन छ हेरौँ है त है। अलिकति हाई भर्सन भएको चाहिँ लाराभेलको लागि राम्रो। जाउँ, विन्डोज are गरिदिने, सिएमडी गरिसकेपछि यहाँनिर आएर हामीले सिडी स्ल्यास गर्दै enter, CD XAMPP XAMPP CD change directory PHP ज्याम्पभित्रको र पिएचपी गरेर माइनस भी गरिदिने है, ड्यास भी गरेर इन्टर गऱ्यो भने भर्सन देखाउँछ। मेरोमा पिएचपी 7.3 रहेछ। अब अहिलेको पिएचपी त हामीले डाउनलोड गर्दा त 8.2 थियो होइन, तर मेरोमा चाहिँ किन 7.3 भन्दाखेरि मैले चाहिँ पहिल्यै इन्स्टल गरिसकेको थिएँ नि त। अघि मैले भने नि मैले ज्याम्प चाहिँ इन्स्टल गरिसकेको कारणले गर्दाखेरि क्यान्सल गरेँ भने नि होइन, त्यसले गर्दा मेरो चाहिँ 7.3 छ। अब 7.3लाई उत्तम चाहिँ 8.2 देखि माथि हो। अब 7.3मा पनि लाराभेल चलाउन सकिन्छ, तर त्यति धेरै हाई फिचरको अब प्रोजेक्टहरू त एपहरूको लागि हामीले गर्न नसके पनि यसले पनि not bad है त। यहाँनिर आयो। अब भर्सन हेर्नको लागि PHP --version version गर्दाखेरि पनि हुन्छ है त, सेम होइन। हामीले PHP -v गर्दा पनि भयो, PHP --version गर्दाखेरि पनि हुन्छ। CLS गर्दै मैले एक्जिक्युट गर्दै हामीले ज्याम्पलाई इन्स्टल गरिसक्यौँ। दोस्रो, फर्स्ट हामीले ज्याम्प गऱ्यौँ भने सेकेन्ड हामीले गर्ने भनेको इन्स्टल के हो त भन्दाखेरि कम्पोजरलाई। कम्पोजर यहाँ जाने, इन्स्टल गरिदिने, यस गरिदिने, डेभलपर मोडमा जाने, नेक्स्ट गरिदिने अनि कम्पोजरलाई हामीले यसरी नेक्स्ट गरिदिने। यहाँनिर ज्याम्प पिएचपी पिएचपी यसरी आउनुपर्छ, आएन भने ब्राउजबाट छान्ने, ज्याम्पभित्र पिएचपी छ, php.exe file आउनुपर्छ। यदि यहाँनिर आएन भने तपाईँ ज्याम्प ब्राउजमा जाने अनि अघि नै हामीले इन्स्टल गरेको छौँ ज्याम्प, ज्याम्पभित्र जाने, त्योभित्र पिएचपी भन्ने फोल्डर छ, पिएचपीमा जाने र पिएचपीमा चाहिँ तपाईँको php.exe भन्ने यो एप्लिकेसन फाइल यसरी सर्च गरिदिने। डाइरेक्ट आउँछ, तपाईँ फर्स्ट टाइम गरिरहनु भएको छ भने, तर पटक पटक ज्याम्पहरू राख्दै होइन, इन्स्टल गर्दै अनइन्स्टल गर्दै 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 गरिरहेको छ भने वा ज्याम्पको नेमहरू चेन्ज गरेको छ भने नआउन सक्छ। त्यति बेला यसरी खोजिदिने है ब्राउजमा गएर, ताकि यहाँ चाहिँ php.exe आउनु पर्यो। त्यो कहाँ हुन्छ? php.php भन्ने फोल्डरभित्र हुन्छ। यस पछाडि क्लिक गरिदिने नेक्स्टमा, केही नगर्ने, नेक्स्ट गरिदिने, इन्स्टल गरिदिने है। हामीले यसरी चाहिँ कम्पोजरलाई इजिली इन्स्टल गऱ्यौँ। ज्याम्प चाहिँ तपाईँलाई अलिकति समय लाग्छ इन्स्टल हुनको लागि, वेट गर्ने टाइमिङ होइन, ऊको लागि चाहिँ पर्दैन। कम्पोजर चाहिँ तपाईँको मेसिन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ है। फिनिस। अब यो कम्पोजर चाहिँ इन्स्टल भयो कि भएन, अघि हामीले ज्याम्पको पिएचपीलाई हेरे जस्तै यहाँनिर गएर विन्डोज are गरिदिउँ, सिएमडी र यहाँनिर कम्पोजर गरेर इन्टर गरिदिउँ। हाम्रो मेसिनमा, हाम्रो कम्प्युटरमा, हाम्रो ल्यापटपमा ज्याम्प कम्पोजर इन्स्टल भयो कि भएन, कम्पोजर इन्टर गरिदिने। यदि इन्स्टल भएको छ भने यसरी आउँछ है त, टक्क यसरी आयो। हाम्रो कम्पोजर चाहिँ इन्स्टल भएछ होइन हाम्रो मेसिनमा। मैले EX exit गरिदिएँ। अब हामीले ज्याम्प इन्स्टल गऱ्यौँ, त्यसको PHP लाई पनि हामी चेक गऱ्यौँ। अर्को हामी यो ज्याम्पलाई यहाँ गएर चेक गर्न पनि सकिन्छ। अब हामीले सर्भरमा ज्याम्प गरिदिने होइन, त्यसपछि यहाँ तल झरिसकेपछि हामीसँग ज्याम्प कन्ट्रोल छ। ज्याम्प कन्ट्रोललाई गएर यहाँनिर अपाची सर्भर हो, रन गरिदिने। यो यसरी can colour आयो, रन हुनु पर्यो। माइस्क्वल डेटाबेस स्टार्ट गरिदिउँ। यसरी यहाँनिर ग्रिन ग्रिन can colour आयो। हामीले यहाँनिर गएर हेर्दाखेरि के हुन्छ त भन्दाखेरि टक्क हामीले यहाँनिर हेऱ्यौँ भने अब यहाँनिर हेर्दाखेरि ग्रिन आयो, रन भयो। रन हुनुपर्छ। कहिलेकाहीँ प्रब्लम हुनसक्छ है, त्यो ज्याम्पकोहरू धेरै पटक हामीले इन्स्टल अनइन्स्टल गरिरहेको छौँ भने। अब हामी यहाँ स्टप गऱ्यो भने माथि पनि स्टप भयो, यहाँ स्टप गऱ्यो भने सबै यहाँनिर गएर हेर्दाखेरि रेड कलर आइरहेको छ। ओके, हाम्रो ज्याम्पले पनि काम गरिरहेछ, सर्भरले काम गरिरहेछ, PHP को भर्सन हेऱ्यौँ, कम्पोजर पनि ठिक छ। अब हामीलाई कम्पोजर र ज्याम्प युज गरिसके पछाडि एकदमै इम्पोर्टेन्ट चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ है। अटोमेटिकली पनि इन्भाइरोमेन्ट गरिदिने। यसरी इन्भाइरोमेन्ट हामीले गर्दाखेरि यहाँनिर edit the system environment variable भन्छ। सिस्टम इन्भाइरोमेन्ट भेराइबलको कन्ट्रोल प्यानलमा हामी जाने, क्लिक गरेर यसरी हामी गइसके पछाडि यहाँनिर हामीले सर्च बारमा जाने, ENV गर्नु साथ आइहाल्छ हामीलाई। Edit the system environment variable control भन्छ। Edit the system environment variable control ट्याक्क क्लिक गरिदिने। यो अटोमेटिकली पनि यहाँ सेट भएको हुनसक्छ होइन, छैन भने हामी सट्ट यो एडभान्समा जाने, तल इन्भाइरोमेन्ट भेराइबल भनेर जाने, टक्क इन्भाइरोमेन्ट भेराइबलमा गएपछि हामीलाई पाथ दिएको छ। यहाँनिर पाथलाई हामीले डबल क्लिक गर्ने। यहाँ माथि यहाँ चाहिँ युजर भेराइबल छ पिसी, यहाँ तल चाहिँ सिस्टम भेराइबल छ। यहाँ युजर भेराइबल डबल क्लिक गरेर हामी हेर्दाखेरि यहाँनिर चाहिँ यस्तो आउनुपर्छ, जस्तै user PC app data roaming composer vendor bin भनेर यो कम्पोजर आउनुपर्छ। यदि यो यहाँनिर कम्पोजर आएको छैन भने हामीले एड न्यू गरेर एड गर्नुपर्ने हुन्छ र तपाईँको फ्रेस कम्प्युटर छ भने अटोमेटिकली यो आउँछ, यो आउनुपर्छ। ओके, तल हेरिदिने, तलको पाथमा सिस्टम भेराइबल पाथमा डबल क्लिक गरेपछि यहाँनिर PHP आएको छ र कम्पोजर पनि आएको छ, दुईटै देखिनुपर्छ। यहाँनिर ज्याम्प आइरहेको छ, कम्पोजर पनि छ है, दुइटै हामीसँग हुनुपर्छ। यदि छैन भने के गर्ने त भन्दाखेरि छैन भने हामीले न्यू एड गर्नुपर्छ है, न्यू एड गरेर ल्याउनु पर्ने हुन्छ, अनि चाहिँ यहाँनिर आउँछ। ओके, ओके गरेँ, अब ओके छ, अटोमेटिकली आउँछ, कहिलेकाहीँ आउँदैन, त्यति बेलाको अवस्थामा चाहिँ ल्याउनु पर्ने हुन्छ। ल्याउनको लागि फेरि हामी अर्को भिडियोमा हेर्छौँ है त। ओके, इन्भाइरोमेन्ट पनि क्रिएट छ, ठिक छ। अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि अब हामीले प्रोग्रामिङ गर्नु पर्यो भने हामीले केमाबाट गर्ने भन्दा सजिलो हो, नोटप्याडबाट गर्दा पनि हुन्छ, नोटप्याड प्लस प्लसबाट गर्दा पनि हुन्छ, अरूबाट गर्दा पनि हुन्छ, तर भिएस कोड चाहिँ म रिफर गर्छु। भिएस कोड एकदमै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट त्यो मानेमा छ, इजिली हामीले वर्क गर्न सक्छौँ। त्यसैले भिएस कोडलाई अब हामी इन्स्टल गरिदिउँ। I accept गरिदिने, नेक्स्ट गरिदिने, नेक्स्ट गरिदिने, क्रिएट पनि राखेँ, next next. VS Code easily यो इन्स्टल हुन्छ र तपाईँले भिएस कोडलाई इन्स्टल गरिसक्नुभयो। हामीलाई तिनवटा चाहिएको थियो, हामीले तिनैवटा इन्स्टल गरिसक्यौँ। हामीसँग यो चाहिँ भिएस कोड भयो। अब भिएस कोड इन्स्टल भइसके पछाडि हाम्रो यहाँ आइकन आइसक्यो भिएस कोडको होइन, भनिसकेको छ। अब हामी भिएस कोडलाई पनि ओपन गरेर अघि हामीले टेस्ट गऱ्यौँ, जुन चाहिँ हाम्रो ज्याम्प चल्यो कि चलेन भनेर टेस्ट गऱ्यौँ, इन्स्टल भयो भएन चेक गऱ्यौँ। अर्को हामीले चाहिँ कम्पोजर इन्स्टल भयो कि भएन हेऱ्यौँ, कम्पोजरलाई टेस्ट गऱ्यौँ, त्यसले चाहिँ काम गरिरहेछ छैन भनेर होइन। त्यस्तै गरेर भिएस कोडलाई पनि ओपन गरेर हामी हेऱ्यौँ, भिएस कोड ठिक छ कि छैन, ओपन भयो कि भएन होइन, ठिक छ भनेपछि ओके। हामीलाई अब नयाँ नयाँ भर्सनको हामी युज गरेर नयाँ नयाँ फिचर्सहरू आउँछ, पुरानो भर्सनहरू गर्ने पुरानो फिचर्सहरू रहेको हुन्छ। भिएस कोड पनि ओके छ। अब हामीसँग यति कुरा भइसके पछाडि अब चाहिँ काम आयो लाराभेलको है। अब लाराभेलको लागि हामी ब्राउजरमा जाने, टक्क ब्राउजरमा तपाईँ कुन ब्राउजर चलाउनुहोस्, लाराभेल फ्रेमवर्क भनेर इन्टर गरिदिनुहोस्। laravel.com गर्दाखेरि पनि हुन्छ, लाराभेलको नै अफिसियल साइटमा जानु पर्यो है त, laravel.com। लाराभेलको अफिसियल साइटमा क्लिक गरिदिने, टक्क यहाँ देखाउँछ लाराभेलको अफिसियल साइट। र त्यस पछाडि हामीलाई लाराभेलको यहाँनिर डकुमेन्टेसन छ, डकुमेन्टेसनमा टक्क क्लिक गर्ने र हेर्ने कसरी इन्स्टल गर्ने भन्ने कुरा हामी इन्स्ट्रक्सन यहाँ सर्ट दिएको छ है। यसरी इन्स्टलेसन मिट लाराभेल होइन, why लाराभेल, a progressive फ्रेमवर्क होइन, हामीलाई के a community framework, a scalable framework हामीलाई ट्याक्क दिएको छ। क्रिएटिङ लाराभेल एप्लिकेसन कसरी क्रिएट गर्ने अरे, अब यहाँ दिएको छ म्याकको लागि, विन्डोजको लागि, विन्डोज पावर सेलको लागि, लिनक्सको लागि भनेर यहाँनिर दिएको छ। हामीले यो टक्क कपी गर्न सक्छौँ। अब हामी टक्क यहाँ आइसके पछाडि चाहिँ यहाँनिर हामीलाई दिएको छ कम्पोजर ग्लोबल रिक्वायर इन्स्टलर भनेर, कम्पोजर इन्स्टल यहाँ गर्ने र लाराभेल यहाँनिर गर्नुपर्छ अरे भन्छ। अब हामी के गरौँ भन्दाखेरि लाराभेलको लागि टक्क गएर एउटा के गरौँ भन्दाखेरि डी ड्राइभमा लाराभेल रहेछ, मैले हटाइदिएँ। डी ड्राइभमा हामी टक्क गएर एउटा फोल्डर लाराभेलको बनाउँ। यहाँनिर मसँग अलरेडी लाराभेलको फोल्डर छ है। यसरी लाराभेलको फोल्डर भइसके पछाडि अब हामीले यहाँ जाउँ टक्क सिएमडी है। मैले लाराभेलको यहाँ फोल्डर बनाइरहेको छु। यहाँनिर यो लाराभेलको फोल्डर हो, एउटा न्यू फोल्डर क्रिएट गरेको छु। अब म यहाँ चाहिँ यतापट्टि गएर मैले डबल विन्डो चलाएँ, विन्डोज लेफ्ट विन्डोज राइट गरेर। अब यहाँनिर गएर हामी के गरौँ भन्दाखेरि डी ड्राइभमा राखेको छु मैले, जहीँ राख्दा पनि हुन्छ। डी ड्राइभमा म गएँ, सिडी गरेर लाराभेल गरेँ है। लाराभेलमा हामी यसरी आइसके पछाडि हामीलाई के दिएको हुन्छ भने यहाँनिर गएर चाहिँ कम्पोजर इन्स्टल गर भन्छ यहाँनिर है। त्यसले composer global require Laravel installer यहाँनिर गएर रन गरिदिने, टक्क कपी पेस्ट गरेर इन्टर गरिदिउँ। अब यसो गरिसकेपछि के गर्छ भन्दाखेरि ऊ लाराभेलले चाहिँ यसले ट्याक्क कम्पोजरले चाहिँ यसलाई इन्स्टल गरिदियो त्यहाँनिर लाराभेलमा। फेरि हामी जाने यहाँनिर हाम्रो अफिसियल साइट छ लाराभेलको, त्यहीँबाट कपी गरिदिने, हामीले इन्स्टल गऱ्यौँ। अब हामीलाई के भन्छ, लाराभेल न्यू कम बनाउने भन्छ प्रोजेक्ट, कपी गऱ्यौँ, म टक्क यहीँ राखिदिएँ। लाराभेल न्यू एक्जाम्पल एप भनेर लायो। मैले यसलाई केही पनि गरिनँ, यसलाई मैले चाहिँ my dash first dash app भनेर राखिदिएँ एउटा, त्यो चाहिँ फोल्डरको नेम हो, त्यो फोल्डरभित्र चाहिँ लाराभेलको प्रोजेक्ट बन्छ होइन। मैले यसरी राखिदिएँ। यहाँ चाहिँ हामीलाई एक्जाम्पल भनेर दिएको छ, मैले यसरी राखिदिएँ, ट्याक्क इन्टर गर्दा भने अब चाहिँ लाराभेल यहाँनिर इन्स्टल भयो। फर्स्टमा हामीले गर्नुपर्ने यहाँ भयो composer global require Laravel install गर्नु पर्यो। त्यस पछाडि चाहिँ लाराभेल न्यू चाहिँ बनाउनु पर्यो। लाराभेल न्यू बनाउनु साथ न्यू प्रोजेक्ट बन्यो, अलिकति समय लाग्छ, तपाईँको मेसिन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ है। र लाराभेल चाहिँ अलिक हेभी पनि छ, अलिकति यसको लागि चाहिँ मेसिन अलिकति हाई कन्फिगुरेसनको छ भने फास्ट हुन्छ, लो कन्फिगुरेसन छ भने अलिकति स्लो हुन्छ। त्यस पछाडि हामीले वेट गर्ने, वेट गर्ने क्रममा यहाँ गएर हेर्नु होला, यतापट्टि लाराभेलभित्र म अहिलेको लाराभेल एउटा फोल्डर बनाएको, त्योभित्र हामीले फर्स्ट बनाएको थियौँ नि, यहाँनिर यसरी आइरहेछ फर्स्ट my first app भनेर ठुलो बनाएर my first app, त्योभित्र यता यो साइडमा क्रिएट हुँदैछ नि लाराभेलको फ्रेमवर्क अटोमेटिकली यसरी क्रिएट गरिदिँदैछ यसले है। यतापट्टि कम्प्लिट हुनुपर्छ, कम्प्लिट नभइकन चाहिँ फेरि प्रब्लम आउँछ है त, 100% कहिलेकाहीँ एरर हुन्छ। लाराभेलमा अहिले हामीले बनायौँ, यो चाहिँ फोल्डरको नाम रहेछ, हामीले जे राख्यो त्यो आयो होइन। यतापट्टि 50% दिइरहेछ टक्क। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि टक्क यसरी लाराभेलको फ्रेमवर्क बन्यो। यहाँ भन्यो नि इन्फर्मेसन दियो, application already build something amazing भनेर दिएको छ यसरी है। यसरी हामीले टक्क गऱ्यौँ। अब यो कम्प्लिट भयो, प्रोजेक्ट कम्प्लिट भयो त। लाराभेलको प्रोजेक्ट हामीले यति धेरै चाहिँ ऊहरू गर्नु पर्थ्यो, केही गर्नु परेन, लाराभेलले नै अटोमेटिकली फ्रेमवर्कले बनाइदियो होइन। यहाँ रिडमीहरू सबै राखिदिएको छ गर्न सक्नु हाम्रो लागि। यसरी हामीले लाराभेललाई प्रयोग गर्छौँ। डाटाबेसको फाइल छ यहीँ होइन, कन्फिगको छ, एपको छ, बुटस्ट्रापको छ, रिसोर्सेस, राउट होइन, स्टोरेज, ट्रेस, भेन्डर सबै फाइलहरू यहाँनिर हामीलाई क्रिएट गरिदिएछ। यसरी इजी तरिकाले हामीलाई लाराभेल प्रोजेक्ट चाहिँ हामीले गर्न सक्छौँ, फ्रेमवर्क युज गर्न सक्छौँ। यसरी लाराभेलको प्रोजेक्ट बन्यो अहिलेसम्म होइन। ओके, अब यो प्रोजेक्टलाई अघि हामीले इन्स्टल गरेको थियौँ नि हामीले भिएस कोड होइन, यो भिएस कोडमा गएर चाहिँ हामी प्रोग्रामिङ गर्ने हो भनेपछि अब यो प्रोजेक्टलाई चाहिँ भिएस कोडमा टक्कै जाने, भिएस कोड ओपन गरौँ। मैले यसलाई क्लोज गरेँ, फाइलमा गएँ अनि ओपन गरेँ। मैले चाहिँ फोल्डरै ओपन गरेँ है त, ओपन फोल्डर, अनि त्यो जहाँ राखे पनि हुन्छ। मैले यहाँनिर आएँ, डी ड्राइभमा थियो हाम्रो लाराभेल first my first app select गरेँ। अब इजिली सबै यहाँनिर फोल्डरहरू ओपन भयो। ट्रस्ट गरिदिएँ मैले। अब हाम्रो यहाँनिर यो फाइलहरू सबै यहाँ ओपन भयो। अब हामीलाई काम गर्न सजिलो छ, टक्क क्लिक गर्ने यतापट्टि आइहाल्छ। यहाँनिर एउटा कुरा हामीले एक्सटेन्सन चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई एक्सटेन्सनहरू दिएको छ। जस्तै लाराभेलको एक्सटेन्सन कहिलेकाहीँ छैन भने हामीले यहाँनिर गएर लाराभेलको क्लिक गरिदिने, अनलाइन हामी बस्नु पर्यो, लाराभेल गर्नु छ, लाराभेलको एक्सटेन्सनहरू आउँछ। जस्तै लाराभेलको ब्लेड स्निपलेट्सहरू, लाराभेलहरू इन्स्टल गर्नु पर्यो भने आर्टिसनहरू होइन, हामीले इन्स्टल गरिदिने। कतिपय छ भने हामीलाई चाहिनेहरू हामीले लाराभेल एक्सटेन्सन प्याक इन्स्टल गरिदियौँ होइन। यसरी हामीले चाहिँ लाराभेललाई चाहिनेहरू एक्सटेन्सनहरू यहाँबाट इन्स्टल गर्न सकिन्छ, तर हामी अनलाइन बसेको हुनु पर्यो। ओके, अब हामी यसरी आइसके पछाडि अब प्रोजेक्ट वर्क गर्नु पर्यो भने लाराभेलमा कसरी चलाउने त भन्दाखेरि चाहिँ हामीले अहिले धेरै कुराहरू नगरौँ। हो, यो लाराभेल चाहिँ हाम्रो रन भएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले जब यहाँनिर लाराभेललाई राखिरहेको हुन्छौँ, यहाँ जुन छौँ हामी जस्तै PHP artisan SERV serve गर्छौँ, सर्भ गर्दै यहाँनिर आर्टिसन सर्भ गरिदिन्छौँ। हामीलाई लाराभेलको लागि चाहिँ उत्तेक हुन्छ। हामीले यहाँनिर टक्क जाने ब्राउजरमा, अब यहाँनिर चलिरहेको छैन हाम्रो पेज भ्यूहरू। यसको मतलब हो ट्याक्क हामीले ज्याम्प अघि इन्स्टल गरेको थियौँ नि, यहाँनिर क्यानट ओपन भन्यो, ज्याम्प हामीले चलाइरहेको थियौँ नि, ज्याम्प सर्भर चाहिँ हाम्रो के हुनु पर्यो, रन हुनु पर्यो। अघि मैले यहाँ देखाएको थिएँ ज्याम्प सबै रेड छ, यो ग्रिन हुनु पर्यो। टक्कै जाने ज्याम्प कन्ट्रोल स्टार्ट गरिदिउँ दुइटै। अब हामीले यहाँ हेऱ्यो भने रन भएको छ, ग्रिन भएको छ होइन। अब मैले यसलाई क्लोज गरिदिएँ। हो, यसलाई हामी क्लोज गर्दाखेरि हुन्छ होइन। हामीले अब हामी यहाँनिर गइसके पछाडि ज्याम्पमा गइसके पछाडि चाहिँ अब यहाँ गएर हाम्रो ब्राउजरमा जाउँ र हेरौँ यहाँनिर लोकल होस्ट रन भएको छ। हामीले यहाँ रन त गरिसकेको छौँ, सर्भर लोकल होस्ट खुल्यो होइन त। अब लोकल होस्टको लागि हामी लोकल होस्ट मात्रै नगरेर 127.0.0.1 पनि गर्न सकिन्छ, सेमै हो। अब र लाराभेलको लागि चाहिँ कोलन दिने अनि 8000 यो चाहिँ उसको पोर्ट हो। इन्टर गऱ्यो भने चाहिँ लाराभेलले काम गरिरहेको छ छैन भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। अब यहाँनिर हाम्रो लाराभेल आइरहेको छैन, त्यसैले अब यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि लाराभेल यहाँ ओपन हुनु पर्यो। हामीले यहाँनिर हामीले युज गरिरहेको छौँ भिएस कोड, यसको हामी टर्मिनलमा जाउँ, न्यू टर्मिनल, यहीँबाट पनि हामीले गर्न सकिन्छ। न्यू टर्मिनलमा गएर यहाँनिर यो my first एपमा गयो, अहिलेको टर्मिनलमा हामीले PHP artisan SERV serve गरेर इन्टर गरिदिने। अब यहाँनिर आयो, हामीलाई देखायो यहाँनिर 8000 आएको। अब यो चाहिँ लाराभेल अहिले रन भइरहेको छ। अब यसलाई हामी कपी गरेर अब अहिलेको प्लेसमा हामी गयो भने भनेको मतलब अघि हामीले यहाँनिर ब्राउजरमा गइरहेको थियौँ। अब यो ब्राउजरमा गएर गऱ्यो भने ए अलरेडी आइसक्यो है। मतलब त्यो यहाँको हाम्रो लाराभेल चाहिँ त्यो चाहिँ के हुनु पर्यो, रन भएको हुनु पर्यो। यहाँनिर हामीले न्यू टर्मिनल गरेर यहाँबाट रन गऱ्यौँ। अब भिएस कोडमा यहाँबाट रन गर्दाखेरि पनि हुन्छ होइन। अर्को हामीले यहाँनिर गइसके पछाडि डचबाट जाने हो भने यहाँ सिएमडी गरिदिने, लाराभेलभित्र हामी सिडी गरिदिने, हाम्रो my first एपभित्र चढ्ने, त्यस पछाडि हामीले दिनु पऱ्यो PHP artisan serve, यताबाट गरिदिँदा पनि हुन्छ। यहाँबाट डचबाट यताबाट गरियो भने पनि भयो, वा हामीले यहाँनिर गएर यसरी रन गरे, टर्मिनलबाट रन गरे पनि भयो, डचबाट यसरी गर्दा पनि भयो। अब यसलाई क्लोज गरिदिँदा पनि केही फरक परेन। अब हामी डाइरेक्ट यहाँबाटै रन गरिरहेको छौँ। अब हामी यहाँबाटै काम गर्न सक्छौँ। टक्क अब हाम्रो ट्याक्क आयो, हामीलाई सजिलो भयो। हामीले यहाँ टर्मिनलबाटै युज गरिरहेको छौँ। हाम्रो लाराभेल काम गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा भयो होइन। यसरी जाने हाम्रो ऊभित्र चाहिँ पस्नु पर्यो है। अहिलेको एपभित्र चाहिँ PHP artisan SERVE ले चाहिँ रन गर्छ, यसलाई लाराभेललाई रन गरेको। अब यसरी रन गरिरहेको बेलामा हामीले यहाँनिर गएर लाराभेल यसरी 8000 गरेर हेऱ्यौँ भने लाराभेलको पोर्ट हो यो कोलन 8000। अरू हामीले यहाँनिर गएर लोकल होस्ट कोलन 8000 गर्दा पनि त्यही नै हो, यसरी लाराभेल आउँछ, डकुमेन्टेसन छ। अब यस्तो अवस्थामा हामीले राइट बटन प्रेस गरेर यहाँनिर इन्सपेक्ट पनि गर्न सकिन्छ। इन्सपेक्ट ट्याक्क गऱ्यो भने अब हामीलाई यहाँनिर देखाउँछ कम्प्युट ट्याक्क नेटवर्क कुन हो, नेटवर्क यसरी। अब यहाँनिर गएर हामीले रिफ्रेस गऱ्यो भने यहाँ देखाउँछ लोकल होस्ट यसरी सट्ट आयो है। सट्ट कुन हो यहाँ नेटवर्कमा आउँछ, सोर्स सबै आउँछ, कन्सोल, इलिमेन्ट होइन, नेटवर्क। यसरी हामीले यहाँनिर सबै कुराहरू टक्क हेर्न देखाउँछ, यसरी हेर्न सकिन्छ। के हो स्टाटस र डकुमेन्टहरू त्यस्तो इन्सपेक्ट गरेर गर्न सकिन्छ। अब यो त हाम्रो होम पेज हो होइन। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी वर्क गर्ने यहाँनिर भन्दाखेरि थोरै हेरौँ। हामी यहाँनिर जहिले पनि जाँदाखेरि चाहिँ अब जहिले पनि रिसोर्सेस र रुटमा जाउँ। यहाँ रिसोर्सेसमा गइसकेपछि हामीलाई भ्यू दिएको छ, भ्यूमा welcome blade भनेर दिएको छ। यो welcome dot blade dot PHP भनेकै यो हो है। त्यसैले मैले लग्दै यसलाई यो साइडमा राख्दै त। अब यो सबै यो हाम्रो भ्यूको छ। ए अहिले हामी भ्यूमा छौँ, भ्यूको welcome blade. यसलाई सबैलाई म यसको लागि हटाइदिएँ र यहाँनिर लेखेँ body BG color equals to कुन कुरा थियो #36699 अनि टेक्स्ट इक्वल्स टु व्हाइट राख्थेँ। यहाँनिर चाहिँ हेडिङ 1 गुड मर्निङ वर्ल्ड भनेर राख्थेँ मैले। कन्ट्रोल एक्स गर्दै अर मैले सेभ गरिदिएँ भने अब हामी यहाँ आएर ट्याक्क हेऱ्यो भने हो आयो, चेन्ज भयो, गुड मर्निङ वर्ल्ड भनेर आयो। भनेको हामीले भ्यूको वेलकममा गएर गर्नु पर्यो कामहरू गर्नु। यो चाहिँ हाम्रो होम पेज हो। अब हामीले यहाँनिर चाहिँ अर्को पेज बनाउनु पर्यो भने हामीले भ्यू अनि अहिलेको लागि चाहिँ हामीले यो भ्यू अनि त्यसको रुट यो राउटलाई युज गर्छौँ। राउटभित्र हाम्रो वेब भन्ने छ। वेबभित्र हामीलाई दिएको छ, यो चाहिँ हाम्रो इन्डेक्स हो, होम हो, welcome भनेर आयो। यसैलाई मैले यसरी कपी गरेँ र अर्को यहाँनिर राख्थेँ। यहाँनिर गएर नमस्कार भनेर एउटा राखिदिएँ राउट, र त्यहाँनिर पनि मैले यसरी राखिदिएँ एउटा नमस्कार भनेर है। कन्ट्रोल एस गर्दै मैले सेभ गरिदिएँ। यो राउटलाई चाहिँ अब यहाँ गएर भ्यूमा गएर फेरि हामी यहाँ गएर राइट बटन प्रेस गरेँ, न्यू फाइलमा गरेँ। अब हामीले बनाएको के हो त, नमस्कार होइन त, नमस्कार डट ब्लेड डट पिएचपी गरेर गराएको। हेडिङ 1 this is नमस्कार पेज भनेर मैले राख्थेँ। कन्ट्रोल एस, यहाँनिर आयो, यो हाम्रो होम पेज हो भने अब अर्को हामीले बनाएको चाहिँ के त भन्दाखेरि यहाँनिर स्ल्यास नमस्कार आयो, this is नमस्कार पेज। यसरी बनाउँदै जान्छ, this is नमस्कार पेज। अब हामी फेरि के गर्छौँ, यहाँनिर राउट नै हामी तयार गर्छौँ। राउटको वेबमा जान्छौँ, वेबमा गएर अर्को बनाउँछौँ। यहाँनिर कपी पेज, यो चाहिँ मैले बनाएँ फिडब्याक, यो पनि मैले राखिदिएँ, राउट बनाइदिएँ, राउट चाहिँ फिडब्याक, कन्ट्रोल एस गर्दै फेरि भ्यूमा गएर म अर्को न्यू एउटा पेज बनाउँछु फिडब्याकको, आइएल feedback dot blade blade dot PHP गरिदिने र यो पेजमा गएर चाहिँ हेडिङ 1 राख्दै feedback this one user name input type equals to text होइन, मैले सिम्पल राख्दैछु है। यहाँनिर अरू के के छ हाम्रो यहाँ राख्न सकिन्छ, युजर नेम होइन, फिडब्याकको लागि त नेम, फुल नेम भनौँ न, email, message or feedback, input type equals to बनाइदिएँ मैले, यसलाई कन्ट्रोल एस सेभ गरेँ। अब राउट तयार गऱ्यौँ वेबबाट, अनि माथिमा पेज बनाएँ भ्यू पेजबाट मैले सेभ गरेँ। अनि यहाँ गएर अब फेरि हामीले नमस्कार होइन FEED आयो। यसरी हामीले तयार गर्न सकिन्छ। यहाँनिर हामीलाई टेक्स्ट एरिया है क्लोज भएन रहेछ टक्क। अब यहाँ गएर हेऱ्यो भने हाम्रो यसरी बन्यो है। यसरी हामीले सिम्पल तरिकाले हामीले यसलाई तयार गर्न सक्छौँ। अब मेरो प्रोजेक्ट तयार भयो हैन, त्यहीँबाट रन गरेर हेर्दा पनि भयो। अब मेरो प्रोजेक्ट तयार भयो, त्यो प्रोजेक्टलाई चाहिँ अब ज्यामबाट मैले चलाउनु पर्यो, ज्यामबाट हेर्नु पर्यो भन्ने छ भने कसरी गर्ने होला त? जाने टक्क यो प्रोजेक्टलाई, यो प्रोजेक्ट छ, कपी गरिदिने, यसलाई मैले कट नै गरेँ, मुभ गरेँ र ज्याममा ल्याएर राखिदिने, ज्याम एचटीडक्स भित्र पेस्ट गरिदिएँ। अलिकति हेभी फाइल हुन्छ, त्यसैले गर्दाखेरि टाइम लाग्छ। मैले अघि पनि भनिरहेको छु, मेसिनमा डिपेन्ड हुन्छ। र तपाईँले यो लाराभेल चलाइराख्दाखेरि अरू फाइलहरू चलाउँदाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको स्पिड नपुगेको, मेमोरी नभएको पनि भन्न सक्छ, किनभने लाराभेल चाहिँ अलिकति हेभी प्रोग्राम हो, यो फ्रेमवर्क हो, त्यसले गर्दाखेरि अलिकति स्पिडहरू बढी लिने गर्छ। यस्तो बेलामा तपाईँहरूले अलिक हेभी प्रोग्रामहरू, ग्राफिक्सको प्रोग्रामहरू प्रिन्ट गर्ने कुराहरू गर्नुभयो भने तपाईँहरूले चाहिँ मेमोरी, फुल मेमोरी पनि भन्न सक्छ। अब मैले मुभ गरेँ है त, सबैलाई यसरी मुभ गरिदिने। अनि हामीले त अब ज्याम चलाइरहेको हुन्छौँ होइन, लाराभेल फर्स्ट टाइम चलाउँदैछौँ भने अब यहाँ गएर कपी भइसक्यो तपाईँको, यहाँनिर रन छ अपाची, त्यसो भए जाने यहाँनिर लोकल होस्ट गर्दाखेरि पनि भयो, 127.0.0.1 गर्दा पनि भयो, लोकल होस्ट ओपन भयो। अब हाम्रो प्रोग्राम यहाँनिर आएको छ, my first app click गरिदिने, सबै यो लाराभेलले बनाएको प्रोग्राम हो। हामी जो जाने पब्लिकमा है, पब्लिकमा गएर अरू छोडिदिने, यो चाहिँ हाम्रो सपोर्टिङ फाइलहरू हो। पब्लिकमा क्लिक गर्ने, पब्लिकमा हामी क्लिक गरिसके पछाडि अब अलिकति समय लाग्छ, हाम्रो प्रोजेक्ट जुन हामीले बनाएको प्रोजेक्ट, त्यो प्रोजेक्ट चाहिँ अब यहाँनिर डिस्प्ले हुन्छ भयो। यसरी हामीले लाराभेललाई इन्स्टल गरेर प्रयोग गर्न सकिन्छ। आजको यो सेसन कस्तो लाग्यो? यो सेसन अहिलेसम्म लिँदैकोमा thank you very much. Share, comment गर्न नबिर्सनु होला। हामी अर्को क्लासमा पुनः भेट्ने नै छौँ।